आज 2077 साल माघ 6 गते मंगलबारको दिन हाम्रो परियत्ति कक्षा सञ्चालनको क्रममा अहिले दिउँसो 3:30 देखि 4:30 अथवा कुनै कुनै बेला अब त्यो पनि लम्बिन पनि सक्छ। र अहिले आजको कोभिड मध्यम वर्ष विशुद्धि मार्गको कक्षा लिइदिनु हुनको लागि धर्मकीर्ति विहारमा बस्नुहुने वीर्यवती गुरुमालाई अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु।
भन्ते वन्दना। हस्, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब क्लास सुरु गरौँ। स्क्रिन सेयर गर्नु पर्यो है।
ओके, मवःनि ओके गुरुमां। लो क्लास, कम्प्युटर न्ह्यःने जक वल वयाच्वन का, ओके।
हजुर?
कम्प्युटर न्ह्यःने जक वयाच्वन, वसे फाइल खोले मजूनि।
खला। स्क्रिन सेयर मजूनि थें च्वं।
फाइल खोले, स्क्रिन सेयर ला त फाइल खोले मजूनि। हानं छकः बने ने याना बिया गुरुमां।
ए।
ओके, बनो विशुद्धि मार्ग धाःबलय् क्लास फाइल खोले याना बिया।
हस्, हस्। हस्। हस्, हस्।
जुल, जुल।
अन्ते जुल।
निमित्ताभिमुख खः ला?
जुल ला? निमित्ताभिमुख प्रवृत्तिको प्रतिपादन।
जुल गुरुमां।
ल, जुल ला?
जुल।
हस्, ल, सुरु गरौँ है त। आज विषय प्रथम ध्यानको विषयमा सुरु हुँदैछ। यसमा इन्ट्रोडक्सन जस्तै पहिला निमित्ताभिमुख प्रवृत्तिको प्रतिपादन नै पहिला आउँछ। अस्ति क्वेसन उठेको थियो, अप्पना समाधि हाम्रो यो प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पञ्चम ध्यान मध्ये कुनमा आउँछ भन्ने कुरा उठेको थियो। त्यसमा मैले अब यो मेन चाहिँ अप्पना समाधि त नभई हुँदैन, ध्यानबाट माथि उठ्नको लागि, ध्यानबाट माथिको स्टेपमा जानको लागि। अब प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान र पञ्चम ध्यान, तीमध्ये कसरी आउँदो रहेछ त अप्पना समाधि भन्ने कुरा अब सुरु हुन्छ। हरेक ध्यानको स्टेप माथि चढ्नको लागि जब अप्पना समाधिको सुरुवात हुन्छ, अनि मात्रै ध्यानको जग अलि बलियो हुँदै जाँदो रहेछ। त्यही भएर अब यो प्रथम ध्यानदेखि हामीले केलाउँदै जाउँ, कसरी आउँदो रहेछ अप्पना समाधि, कसरी अप्पना समाधिले भूमिका खेल्दो रहेछ भन्ने कुरा हामीले अध्ययन गर्दै गएपछि थाहा हुँदो रहेछ। अब यो निमित्ताभिमुख प्रवृत्तिको प्रतिपादनमा एकचोटि हेरौँ। निमित्ततर्फ मनलाई प्रेरित गराउँदै अप्पनाको प्राप्तिको लागि भवङ्ग चित्तलाई काटेर पृथ्वी कसिनलाई आलम्बन गर्दै मनोद्वारा वर्जन उत्पन्न हुन्छ। भनेपछि हामी ध्यानको निमित्त जुन अब कसिन ध्यानै बस्ने, ध्यान बसे पनि कसिनको आलम्बनलाई हामीले हेर्दै गएपछि है, हामीले त्यसमा पनि कसिनमा पनि अपना समाधि प्राप्तिको लागि के गर्नु पर्दो रहेछ त भनेदेखि टाइम टाइममा भवङ्ग चित्त आउने भएको कारणले भवङ्ग चित्तलाई काटेर त्यसलाई काटेर फेरि पृथ्वी कसिनलाई आलम्बन गर्दै मनले मनलाई हेर्नुपर्ने है। मनोद्वारा वर्जन अनि उत्पत्ति हुन्छ। मनोद्वारा वर्जन उत्पत्ति हुने बित्तिकै हाम्रो आफ्नो मनले आफ्नै मनलाई हेर्दै स्मृतिपूर्वक है, विस्मृति नभइकन स्मृतिपूर्वक हेर्दै जानु पर्दो रहेछ। एकाग्रतालाई हामीलाई छोड्न नहुने रहेछ। अनि त्यसपछि आलम्बनमा 4 वा 5 जवन चित्त दौडिन्छन् रे। हामीले अभिधर्म पढ्ने बित्तिकै थाहा हुन्छ हाम्रो चित्त स्कन्ध 17वटा चित्त स्कन्ध चल्नेमा लास्टमा जवन चित्त 7वटा आउँछ भनिएको छ है। जवन चित्त कर्म रोपाउने चित्त जवन चित्त 7 पटक आउँछ भनिएकोमा यहाँ हामी कसिन ध्यान बस्ने बेलामा लास्टमा आउँछ जवन चित्त 4 वा 5 है। 17वटा चित्त स्कन्ध मध्ये लास्टमा 7वटा जवन चित्त 7 पटक आउने मध्येमा पनि 4 वा 5 जवन चित्त यो ध्यानको जुन कसिन ध्यान बस्ने हो त्यो बेलामा 4 वा 5 जवन चित्त दौडिने अवस्था आउँछ है। त्यसको अन्तमा 4 वा 5 जवन चित्त आउने कामावचर चित्तहरू उत्पन्न हुन्छन् रे। रूपावचर र शेष कामावचर चित्तहरू जुन स्वाभाविक चित्तभन्दा अलि विशेष खालको है, बलवान र वितर्क, विचार, प्रीति, सुख र एकाग्रता युक्त हुन्छन्। अनि यसलाई भनिन्छ प्रथम ध्यान। अघि जसलाई अपना अब परिक्रम भन्ने बित्तिकै पहिलाको है ध्यान बस्ने बेलाको सुरुको स्टेज अपनाको परिक्रम ले पनि परिक्रम परिकर्म भनिन्छ संस्कृतमा। अब हामीले यो पाली भाषामा भनिन्छ परिक्रम। यो अपनाको नजिक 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 आउने है, नजिक नजिक आउने सुरुको ध्यानको स्टेज यो परिक्रम भन्ने बित्तिकै अनि त्यो परिक्रम पछि मात्रै आउँछ अपना है, जसलाई अपनाको परिक्रमले परिक्रम भनिन्छ। यो अपनाको नजिक नजिक हुनाको कारणले यसलाई उपचार ध्यान पनि भनिन्छ। उपचार ध्यान भन्ने बित्तिकै ध्यान एकाग्रता अलिअलि जमिसक्यो, तर अपनासम्म पुगेको छैन। अनि यसको पूर्व परिक्रमहरू र माथिको अपनाको अनुलोम हुनाले है यो परिक्रमहरू अपनाको अनुलोम हुँदै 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 जाने भएको कारणले अपना यो परिक्रम पछि अनुलोम हुन्छ है, अनुलोम पनि भनिन्छ यसलाई, जुन सबभन्दा अन्तिम हुन्छ। यो महान गोत्रमा हुनाले यो जुन 5वटा जवन चित्तमा मध्येमा भइराख्ने यो 7 भइराखेको छैन, यहाँ 7वटा आउनु पर्नेमा 5 मध्येमा 5वटा 1 2 3 4 5 मध्येमा यो यिनीहरू आउँछ अघि अपना आउनु अगाडि अघि अपनाको परिक्रमाले परिक्रमा आउँछ, परिक्रमा आउने आएर आएर त्यसपछि अनुलोम हुन्छ है। अनि जुन सबभन्दा अन्तिममा आउँछ यो महान गोत्रमा हुनाले, अब यो स्टेज महान गोत्रको स्टेज भएको कारणले यो अवस्थालाई गोत्रभू पनि भनिँदो रहेछ। जसलाई ग्रहण गरिसकेको छ त्यसलाई ग्रहण गर्दा पनि पहिलो परिक्रम, अनि दोस्रोमा उपचार, तेस्रोमा अनुलोम, अनि चौथो र पाँचौँमा अपना चित्त उत्पत्ति हुन्छ है, अपना ध्यान। अनि अपना चित्त अथवा चौथो चित्त नै पाँचौँ चित्तमा जान्छ, चौथो पाँचौँमा अपना अपना, त्यो पनि तीक्ष्ण प्रज्ञा। अब हाम्रो प्रज्ञा कस्तो छ त्यसमा भर पर्छ, तीक्ष्ण हो कि मन्द हो कि हाम्रो प्रज्ञा, त्यो अनुसार हाम्रो अभिज्ञा प्राप्त हुन्छ। त्यसपछि अनि जवन चित्त झर्छ, कहाँ झर्छ त? अनि भवङ्ग चित्त सुरु हुन्छ है। एक क्षण, एक क्षण मात्र आउँदो रहेछ अपना समाधि हगि। त्यसपछि त भवङ्ग चित्त सुरु हुन्छ 6 7, चौथो पाँचौँमा अपना हुन्छ। तत्पश्चात भवङ्गको सन्निकट है, भवङ्गको नजिक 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 पुगिसक्यो अपना, अपना पछि त्यसपछि भवङ्ग सुरु हुन्छ। तत्पश्चात भवङ्गको सन्निकट हुनाको कारण जवन चित्त झर्छ भनिएको छ। जसरी अब यसमा उपमा दिएको छ, कसरी झर्छ त है, जसरी मानिस है, अब पहाडमा बस्ने मानिसहरू यसरी असार साउनमा पानी परेको बेलामा पहिरो जान्छ, समय समयमा पहिरो जान्छ। अनि पहिरो गइराखेको अवस्थामा त्यो पहाडको बाटोमा डगुर्दै गएको मानिसहरू है आफूलाई बचाउनुको लागि उभिन खोजे पनि किनारमा सानो हुन्छ बाटो है, सानो बाटोमा खुट्टा अडाइ उभिनै सक्दैन। अनि जति बच्न खोजे पनि के हुन्छ त, भिरबाट खसिहाल्छ। यसरी छैठौँ या सातौँ जवन चित्त पुगेपछि अनि भवङ्गबाट छलौँ छलौँ भन्दा पनि नहुँदो रहेछ। भवङ्गको सन्निकट हुनाको कारणले अघि छैठौँ र सातौँमा अपना पाउन सक्दैनौँ हामीले। यसैले चौथो र पाँचौँमा नै अपना उत्पन्न हुन्छ। छैठौँ र सातौँमा त्यहाँ पुगेपछि अपना होइन, भवङ्गको उत्पत्ति हुन्छ है। अनि त्यो एक चित्त क्षण अपना त एक चित्त क्षणको मात्रै रहने हुन्छ है, केही क्षण मात्रै अपनाको उत्पत्ति हुन्छ है। अब यसमा हामीले अब जाँचमा धेरै जसो यस्तो नम्बरिङहरूको क्वेसन आउँदो रहेछ कि यसमा पनि हामीले ध्यान दिनु पर्दो रहेछ। 7 स्थानहरूमा समयको भाग हुँदैन भनिएको छ है। समयको यसलाई यति समय भन्ने पनि भाग नहुँदो रहेछ। कहिले त भन्ने, किन एक क्षण मात्रै आउँदो रहेछ। पहिलो अपना उत्पत्ति हुँदा त्यहाँ पनि समयको भाग राख्न सक्दैनौँ हामीले। पहिलो अपना अनि लौकिक अभिज्ञाहरू प्राप्त हुने अवस्थामा 3मा आउँछ 4 मार्गहरू है, 4 मार्गहरू। अनि 4 मार्ग मात्रै होइन, त्यसको फल पनि आउँछ, सोतापट्टि, सकृदागामी, अनागामी, अरहन्त होइन। ती 4 मार्गहरू भए, त्यो 4 मार्गहरू प्राप्त भइसकेको पछि आउने फललाई मार्गको फल भनिन्छ। अनि रूप र अरूप भवनहरू, रूप र अरूप भवहरू। अनि 6मा आउँछ भवङ्ग ध्यान, 7मा आउँछ निरोध समापत्तिको प्रत्ययुक्त नैव संज्ञा ना संज्ञायतन होइन, संज्ञा छ अथवा छैन, संज्ञा छ अथवा छैन, त्यस्तो अवस्थामा पनि ध्यानको अवस्था पुग्दो रहेछ। र निरोध समापत्तिदेखि उठ्दै गरेको फल समापत्तिमा त्यसलाई पनि समयको भाग हुँदैन भनिएको छ है किताबमा। हामीले जाँच दिने विद्यार्थीहरूले यी नम्बरिङहरूलाई पनि याद गर्नु पर्दो रहेछ। त्यही भएर मैले यो पनि यहाँ राखेको छु, हामीले सम्झिनु पर्ने हो। अनि अपना लौकिक अभिज्ञा मार्ग छैन, निरोधबाट उठेको फल छैन, यी शेष स्थानहरूमा एक नै चित्त हुन्छ अरे। यिनीहरू यो ध्यानको अवस्था जुन अवस्थामा आउँछ त्यो अवस्थामा चित्तको एक नै चित्त उत्पत्ति हुँदो रहेछ। यस प्रकार एक चित्त क्षण युक्त नै अप्पना हुन्छ, त्यसपछि भवङ्गपात हुन्छ है। एक क्षण अप्पना पछि त्यसपछि त भवङ्गपात भइहाल्छ। तत्पश्चात भवङ्गलाई काटेर, अनि भवङ्गलाई पनि हामीले काट्न सक्नु पर्यो। आउँछ भवङ्ग क्षण क्षणमा, हाम्रो चित्त कमजोर भएसम्म हामीलाई भवङ्गले ठाउँ लिन आइहाल्छ। तत्पश्चात भवङ्गलाई काटेर ध्यानको प्रत्यवेक्षण गर्नको लागि आवर्जन र त्यसपछि ध्यानको प्रत्यवेक्षण गरिनुपर्छ। भनेको मतलब हरेक क्षण हामीले आउने भवङ्गलाई स्मृतिपूर्वक हेरेर त्यसलाई काट्न जानु पर्दो रहेछ। हगि त्यही भवङ्गमै बगेर जाने होइन, भवङ्ग आएको भवङ्गलाई क्षण क्षणमा काटेर त्यो ध्यानलाई प्रत्यवेक्षण गर्दै है, आवर्जन गर्दै होसपूर्वक ध्यानको तह माथि हामी चढ्दै जानु पर्दो रहेछ। त्यसको लागि हामीलाई चाहिन्छ स्मृति। चित्त चञ्चल र आलस्य भएको अवस्थामा उद्धच्च कुकुच्च यो जुन पञ्च निवरणहरू छन् ती मध्ये चित्त चञ्चल, वीर्य बढी भए पनि चित्त चञ्चल हुँदो रहेछ। चित्त चञ्चल र थिनमिद्ध आएको बेला आलस्य भएको अवस्थामा अपना प्राप्त गर्न सकिँदैन। हगि भवङ्ग आएपछि त्यहाँ थिनमिद्ध आइहाल्यो, त्यसमा हामी बेहोसमा पर्यौँ, भवङ्गमै बसेर बेहोसमा बस्यौँ भने, बेहोसमा पर्यौँ भने अपना प्राप्त गर्न सकिँदैन। त्यसैले माथि भने जस्तै क्षण क्षणमा भवङ्गलाई काट्ने क्षमता हामीमा हुनु पर्दो रहेछ। यसको लागि स्मृति चाहिन्छ। हगि भवङ्गलाई काटेर क्षण क्षणमा हामीले आवर्जन गर्दै जाने, प्रत्यवेक्षण गर्दै जाने, हगि ध्यानको तह चढ्नलाई हामी होसपूर्वक अगाडि बढ्दै जानु पर्दो रहेछ। तर जब सङ्कुचिततालाई सङ्कोचबाट, सङ्कुचितता आउने बित्तिकै त्यो सङ्कोचबाट बस्ने, चञ्चल भएको चित्तबाट बस्ने, त्यसको लागि हामीले सङ्कुचितलाई सङ्कोचबाट, चञ्चल भएकोलाई चञ्चलताबाट छुटाएर समप्रयोगले निमित्ततर्फ मन लगाउँछ। भनेको मतलब फेरि त्यो जुन भवङ्गलाई काटेर हामीले हाम्रो मनलाई त्यो जुन किन ध्यान गर्दैछौँ त्यसको मन लगाउँ र अपनालाई प्राप्त गर्न सकिने रहेछ। अपना उत्पत्ति गर्न, अपना समाधिलाई समात्न धेरै नै गाह्रै हुँदो रहेछ। लाई प्राप्त गर्नुको लागि मेहनत गर्नु पर्दो रहेछ भन्ने उपाय है, हामी कसो हुनुपर्छ भन्ने उपाय यहाँ उपमाको लागि दिएको छ। उपमा के दिएको छ भनेदेखि मौरीहरूले मह बनाउनुको लागि बास्ना आउने फुलहरूको केसर है, केसर जम्मा गर्नुको लागि उनीहरू उड्दै हिँड्छन्, उड्दै हिँड्छन्। जुन ठाउँमा केसर, फुलको केसर सङ्घाल्न मिल्छ भन्ने कुरा उनीहरूलाई सङ्केत मिल्छ। अलि बढी चतुर है, हाम्रो मानिसहरूमा पनि यस्ता ग्रुपहरू हुँदो रहेछ। मानिसहरूको बानी, आफ्नो बानी, आफ्नो बुद्धिको चतुर्याइ है, चतुर्याइ पनि धेरै पनि नहुने, कम पनि नहुने, मध्यम खालको चतुर भएको मानिसले मात्रै है हतार नगरिकन, बेहोसीमा नपरिकन अपनालाई प्राप्त गर्न सक्दो रहेछ।
तीमध्ये यो अब माहुरीहरू, केसर बटुल्ने माहुरीहरूमा पनि धेरै चतुर माहुरीहरू जुन ठाउँमा केसर सङ्कलन गर्न मिल्छ छन् भन्ने थाहा हुन्छ, धेरै चतुर माहुरीहरू बेसरी स्पिडमा उडेर जान्छन्। स्पिडमा उडेर गएपछि उनीहरूले बेहोसीमा पुगेपछि जुन स्थानमा फुलहरूको केसर प्राप्त हुने हो त्यो स्थानलाई पनि नागेर, हटारेर नागेर धेरै अगाडि पुग्छन् रे उनीहरू, धेरै अगाडि पुग्छन्। जुन त्यो केसर सङ्घाल्न सक्ने ठाउँ हो, फुलहरू भएको ठाउँ हो, त्यसलाई पनि नागेर धेरै अगाडि बढेपछि त्यो केसर भएको फुलहरूलाई उनीहरूले प्राप्त गर्न सक्दैन। त्यसलाई नागेर गएपछि अर्कै ठाउँमा फुलहरू नभएको ठाउँमा पुग्छन्। अनि फुलहरू नभएको ठाउँमा पुगेपछि जताततै खोजे पनि फुल प्राप्त नभएपछि उनीहरू फेरि फर्किनु पर्ने अवस्था आउँछ। जुन ठाउँमा त्यो केसरयुक्त फुलहरू छन् त्यहाँ फेरि फर्केर आउँदा अरू नै माउरीहरू आएर त्यो केसर फुलको केसरहरू चुसेर गइसकेका हुन्छ। त्यो फुलहरूमा केसर बाँकी हुँदैन फर्केर आएपछि। अनि उनीहरूले केसर प्राप्त गर्न सक्दैनन्। त्यस्तै चतुर नभएको अलि लोस्य खालको माउरीहरू त्यो केसर प्राप्त हुने ठाउँमा केसर सँगाल्नको लागि, बटुल्नको लागि उडेर जान्छन्। तर उनीहरू अलि ढिलो खालको, स्वभावै ढिलो खालको भएको कारणले टाइममा त्यो केसर बटुल्ने ठाउँमा पुग्न सक्दैन, ढिला जान्छन् उनीहरू। ढिला गएको कारणले उनीहरू पुग्ने अवस्थामा फुलको केसर सबै अरूले बटुलेर गइसकेका हुन्छ, फुलको केसरहरू सखाप भइसकेका हुन्छ, उनीहरूले पनि फुलको केसर बटुल्न सक्दैनन् रे। हगि तर तीनवटा ग्रुप मध्ये एउटा ग्रुप यस्तो हुन्छन्, कोही मावरीहरू समतामा रहने, हगि ब्यालेन्समा रहने, हगि आफ्नो जुन त्यो बुद्धिको क्षमता ब्यालेन्समा राख्न सक्ने खालको, धेरै चतुर पनि होइन, थोरै चतुर पनि होइन, ठिक्क खालको बुद्धि भएका है, बेसरी नहतारिने, धेरै लोसे पनि नहुने, उनीहरू ठिक ठाउँमा ठिक टाइममा केसर भएको फुल भएको ठाउँमा पुग्छन्। उनीहरू पुगेर आफूले लिनुपर्ने जुन त्यो केसर है, महत्त्वपूर्ण फुलको बासना केसरहरू बटुलेर टाइममा फर्किन्छन् र अनि माउरीहरूको जमातले अनि मह बनाउँछन्, हैन। यसैले यो जुन उपमा दिएको छ त्यस्तै हामीले पनि ध्यान गर्ने बेलामा धेरै वीर्य बढाएर चित्त चञ्चल हुने गरिकन आफ्नो शरीरलाई नै हानि पुग्ने गरिकन धेरै मेहनत पनि गर्न नहुने रहेछ। धेरै वीर्य बढाएर, वीर्य धेरै बढेपछि पनि हाम्रो चित्त चञ्चल हुँदो रहेछ। चञ्चल चित्तले अपना समाधि प्राप्त गर्न नसकिने रहेछ। त्यस्तै अलि थिनमिद्धमा लागेर है भवङ्ग चित्त आएको पनि नथाहा पाएर मोहवश हाम्रो चित्तलाई जुन ध्यानको स्टेप बढाउनु पर्ने हो, भवङ्गमा फुलेपछि ध्यानको स्टेपमा चढ्न नसकिकन अपना समाधि प्राप्त गर्न सक्दैन है। त्यही भएर हामीले आफ्नो चित्तलाई है वीर्यलाई ठिक मात्रामा प्रयोग गर्ने अनि भवङ्ग चित्त आउने बेलामा यो भवङ्गमा आफू परेको टाइममा स्मृतिपूर्वक होस राखेर थिनमिद्ध र अनि यो जुन उद्धच्च कुकुच्च चञ्चल चित्त यो आउने बित्तिकै आफूले आफैलाई होसपूर्वक है आवर्जन गर्दै, होस राख्दै त्यो जुन ध्यानको मारहरू छन्, पञ्च निवरणलाई छिन्दै हटाउँदै हटाउँदै हामीले स्मृतिलाई अगाडि सारेर अपना समाधि प्राप्त गर्नेतिर आफ्नो चित्तलाई ब्यालेन्समा राख्दै ध्यान बस्नु पर्दो रहेछ। अनि ठिक तरिकाले समतामा रहेका चतुर मौरीहरूले मह जमाउन सके जस्तै हामीले पनि आफूलाई प्राप्त गर्नुपर्ने अपना समाधिलाई प्राप्त गर्न हामी सक्षम हुँदो रहेछ। है, यसमा उल्लेख गरिएको उपमाहरूमध्ये केसरको उपमा भनेको छ, धेरै उपमाहरू दिएको छ किताबमा। तीमध्ये माकुराको जालोको उपमा, त्यसमा पनि त्यस्तै धेरै चतुरहरूले हतार हतार गर्दै माकुराको जालो यति हामी तिमीहरूले बटुलेर ल्याउनु भन्ने बित्तिकै नपाउला भनेर हतार गर्दै माकुराको जालो तान्दा सबै च्यातेर आफूले प्राप्त गर्न सक्दैन। अनि ढिलो, अलि मगज अलि ढिलो लोसे खालकोहरूले त्यो माकुराको जालो यसो छुने बित्तिकै चुडिन्छ भनेर डराउँदा डराउँदै छुन नै डराएर त्यो माकुराको जालो ल्याउन सक्दैन। तर समतामा रहने बुद्धिमान व्यक्तिले त्यो माकुराको जालोलाई एउटा चिज लिएर गएर बिस्तारै बेर्दै बेर्दै जति ल्याउनु भनेको हो त्यति मात्रामा ठ्याक्क लगेर बुझाउन सक्छन् रे। है, ठिक तरिकाले समतामा रहने व्यक्तिहरूले पनि त्यस्तै अपना समाधिलाई ठिक तरिकाले प्राप्त गर्न सक्छ। त्यस्तै ढुङ्ग्रोमा तेल भर्ने उपमा पनि दिएको छ। ढुङ्ग्रोमा ल तेल भरेर ल्याऊ, तिमीलाई यति उपहार दिन्छु, यति पुरस्कार दिन्छु भनेर काम अराउँछ। अब चतुर व्यक्तिहरूले छिटो छिटो अब उपहार पाउने है, प्राइज पाउने लोभमा हतार हतारमा तेल भरेपछि तेल सबै पोख्छ, ठिक ठाउँमा पार्न सक्दैन। हतार भएपछि मन मात्रै हतार हुन्छ, आफ्नो शरीरले त्यति काम गर्न सक्दैन हतारेको मान्छेले हगि। अनि अलि लोसेहरूले डराउनेहरूले त्यो तेल पोख्ला र गाली गर्ला भन्दै ढुङ्ग्रोमा तेल भर्न सक्दैन डराएर। तर समतामा रहेका व्यक्तिहरूले बिस्तारै है ठिक प्वालमा मगज त्यसैमा ध्यानपूर्वक एकाग्रता जमाएर ठिक प्वालमा खुर्र तेल भरेर जति भने हो त्यति तेल भरेर टाइममा बुझाउन सक्छन् रे। यसमा भनेको मतलब मेन हामीलाई बुझ्नुपर्ने हाम्रो चित्त पञ्च निवरण मध्ये हामीलाई धेरै जालमा पार्ने एउटा हो उद्धच्च कुकुच्च है। धेरै चञ्चल हुँदो रहेछ हाम्रो मन त। हाम्रो मन आफ्नो बसमा रहन नसकेसम्म कि उद्धच्च कुकुच्चले कि थिनमिद्धले है कि भवङ्ग चित्त आएर हामीलाई भुलाइदिन्छ। किनभने धेरै चित्त चञ्चल भएर त्यो हाम्रो चित्तलाई ब्यालेन्समा राख्न हामीले नसकिने रहेछ। ब्यालेन्समा नबसेसम्म हामीले अपना समाधि प्राप्त गर्न सक्दैनौँ है। यो उपमा दियो। अब आउँछ प्रथम ध्यान। प्रथम ध्यानमा पहिला नै भनिएको छ, प्रथम ध्यान प्राप्त गर्नुको लागि अघि कामहरू र अकुशल धर्महरूदेखि अलग हुनु पर्दो रहेछ। काम भन्ने बित्तिकै त्यहाँ आउँछ पञ्चकामहरू है, पञ्चकाम सुख नै छलेसम्म पनि त्यो पञ्च निवरणहरूलाई हामीले हटाउन नसकेसम्म पनि प्रथम ध्यानमा हामीले प्रथम ध्यान प्राप्त गर्न सक्दैनौँ है।
त्यही भएर कामहरू र अकुशल धर्महरू, अकुशल धर्म भन्ने बित्तिकै पञ्चनिवरण आइहाल्छ। यिनीहरूलाई हामीले छुटाउन नसकेसम्म, यिनीहरूसँग अलग्ग भएर बस्न नसकेसम्म हामीले वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, हगि यो पाँचवटा तत्त्वहरू भएको प्रथम ध्यानलाई प्राप्त गर्न सक्दैनौँ। प्रथम ध्यानमा स्टेबल हुनुको लागि हामीले पञ्चकाम सुखलाई त्योबाट अलग भएर बस्नु पर्दो रहेछ। त्यसमा अलग भएर राग, द्वेष, मोह, काम योग, काम आश्रव, काम उपादान, काम ग्रन्थ, काम राग, काम संयोजन, तृष्णा आदि यी सबै पञ्चकाममा गाभिएका, पञ्चकाम सुखमा गाभिएका यी सबै क्लेशहरूबाट अलि अलग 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 भएर बस्नु पर्दो रहेछ। त्यस्तै काम छन्द भन्ने बित्तिकै त्यही अकुशल धर्महरू, पञ्च निवरणहरूलाई हामीले यो अकुशल धर्म भन्ने बित्तिकै निवरण, पञ्च निवरणहरू आउँछ। यिनीहरूसँगलाई पनि हामी अलग भएर बस्नु पर्दो रहेछ। पाँच अङ्ग रहित हुन्छ, पाँच अङ्गले युक्त हुन्छ अरे। त्रिविध कल्याणकर 10 लक्षण युक्त पृथ्वी कसिनको प्रथम ध्यान अनि प्राप्त हुन्छ भनिएको छ। यसमा कसरी हुँदो रहेछ त भन्ने कुरा तल आउँछ। भनिएको छ। तीमध्ये कामछन्द निवरण, व्यापार निवरण, थीनमिद्ध निवरण, उद्धच्च कुक्कुच्च निवरण, विचिकिच्छा भनेर अस्ति गइसक्यो यो पञ्च निवरण। यो पञ्च निवरणबाट रहित भएर अलग्ग रहनु पर्दो रहेछ यो प्रथम ध्यानमा पुग्नुको लागि। अनि पाँच अङ्गले युक्त हुनुपर्छ भनेको मतलब वितर्क, विचार, प्रीति, सुख र एकाग्रता सहितको। अनि वितर्कले के गर्छ त? वितर्कले चित्तलाई आलम्बनमा लगाउँछ। हगि जुन ध्यान गर्नुपर्ने हो, त्यो ध्यान गर्नुपर्ने आलम्बनमा तान्छ वितर्कले। हगि अनि त्यो तानेपछि जुन त्यो ध्यान गरिएको छ त्यसमा अनि विचारले बाँड्छ, विचारले बाँड्छ। वितर्कपछि विचार, हगि त्यो जुन आलम्बन हो त्यो आलम्बनमा भित्र त्यसैमा कन्सन्ट्रेट भएर विचारले बाँडिराख्छ। मनलाई यताउता नजान दिइकन, यताउता नपठाइकन विचारले त्यही जुन विषय हो त्यसैमा विचारले बाँडिराख्छ। त्यसबाट अनि विक्षिप्त नहुनुको लागि, हगि हामीलाई वाक्क नहुनुको लागि अनि त्यसैबाट त्यो रस हामीले प्राप्त गर्छौँ। त्यो ध्यानबाट रस प्राप्त गरेर मनले आनन्द उत्पत्ति गर्छ, त्यसलाई भन्छ प्रीति। अनि प्रीति उत्पत्ति हुन्छ। अनि प्रीति उत्पत्ति भएपछि हाम्रो चित्तले त्यहाँबाट सुखरूपी रस बढाउँछ। हगि वितर्क, विचार, प्रीति, सुख। अनि फलस्वरूप त्यहाँ एकाग्रताको आलम्बन प्राप्त हुन्छ। हगि बराबर आलम्बनमा एकाग्रताले जमाउँछ प्रथम ध्यानमा। यसरी वितर्क, विचार, प्रीति, सुख, एकाग्रता पाँचवटा तत्त्वहरू त्यहाँ जमेर बस्या हुन्छ। यी पाँच ध्यान अङ्गहरू उत्पन्न हुँदा मात्र अनि ध्यान भएको हुन्छ। हगि वितर्क भनेको नै विशेष रूपले तर्क गर्नु त्यही विषयमा जुन ध्यान गरिएको छ। हगि अनि विचार भन्ने बित्तिकै त्यसैमा विचरण गर्ने, विचरण गर्ने, यताउता छच्चल के जाने होइन चित्त, त्यसैमा जुन विषय हो, जुन आलम्बन हो त्यसैमा विचरण गर्दै विचार गरेर बस्ने, होइन? अनि चित्तसँग बाँडिरहने भनेको भने त्यही विचारले चित्तलाई बाँडिराख्छ त्यसमा। अनि यसमा हामीले अलिकति यसमा उपमा जस्तै दिएको, यो विचार भनेको नै हामीले घन्टा बजाउँछौँ, पहिला घन्टा बजाउँछौँ, घन्टा बज्ने बित्तिकै त्यसको प्रतिध्वनिहरू पछिसम्म पनि त्यो आवाज निस्किरहने जस्तै रे हगि। वितर्कले विचार उत्पत्ति गर्छ है, त्यही वितर्कको कारणले त्यो जुन विषयमा विचारमा त्यो सम्बन्धित भएर बस्छ, त्यो घन्टी बजाएर प्रतिध्वनिहरू आएको जस्तै त्यही विषयलाई चित्तमा चित्त बाँडिराख्ने, त्यही विषयमा है, त्यही विषयमा चित्तले विचार गरेर बाँडिरहनु है, प्रतिध्वनि आवाजको प्रतिध्वनि आए जस्तै, त्यसलाई भनिन्छ विचार। अनि प्रीति, प्रीति भनेको अब त्यसमा जुन त्यो एकाग्रताले त्यो जुन विषयमा ध्यानमा लागेर विचार गरिराखेको छ, त्यसबाट सन्तुष्टको स्वभाव उत्पत्ति भएर मन आनन्द गदगद भएर त्यसैमा स्वाद लिन्छ। त्यसमा प्रीतिको एक प्रकारको अनौठो प्रकारको आनन्द उत्पत्ति हुन्छ। यस्तो प्रीति पनि 5 प्रकारका छन् है, 5 प्रकारका प्रीति उत्पत्ति हुँदो रहेछ। क्षुद्रिका प्रीति भनेर कस्तो हुँदो रहेछ, हाम्रो शरीरमा लोमहर्षण होइन भनेको अब यो शरीरको पाल पाल समेतमा रौँको पाल पालहरूमा समेत पनि आनन्दले शरीरमा समेत आनन्दको अनुभव हुने प्रीति, क्षुद्रिका प्रीति भन्दो रहेछ यसलाई। अनि क्षणिका प्रीति भनेको क्षण क्षणमा बिजुली चम्क्या जस्तै क्षण क्षणमा है, क्षण क्षणमा आनन्दको उत्पत्ति हुने क्षणिका प्रीति भन्दो रहेछ यसलाई। अनि 3 नम्बरमा आउँछ अवक्रान्तिका प्रीति। अवक्रान्तिका प्रीति भनेपछि अनि समुद्रको तरङ्गहरू टाइम टाइममा फैलिँदै आउँछ नि, एकचोटि फैलिँदै आउँछ समाप्त हुन्छ, फेरि अर्को फैलिँदै आउँछ समाप्त हुन्छ समुद्रको तटमा तरङ्गहरू। त्यस्तै हाम्रो शरीरमा पनि प्रीतिको तरङ्ग फैलिँदै आउँछ समाप्त हुन्छ, फैलिँदै आउँछ समाप्त हुन्छ। त्यस्तो प्रकारको प्रीति पनि उत्पत्ति हुँदो रहेछ, त्यसलाई भन्छ अवक्रान्तिका प्रीति। अनि आउँछ उद्वेगा प्रीति। उद्वेगा प्रीति भनेको त यो प्रीति आएपछि हाम्रो शरीर है, शरीर मनको प्रभाव शरीरमा पर्ने, मन यति प्रीतिले भर्या हुन्छ, त्यो प्रीति आनन्दको प्रीति उत्पत्ति भएपछि शरीरमा पनि आनन्द भएर शरीर हलुका भएर आउँदो रहेछ। हगि ध्यान बस्दा बस्दै कोही कोही त 1-2 फिटसम्म पनि माथि शरीर हलुका भएर माथि फुर्र उडेर शरीरै माथि उठ्ने। अब त्यो देख्नेहरूले मात्रै पट्याउँछ यो है। हामीले ध्यान गर्ने मान्छेहरू त्यसरी प्रीति उत्पत्ति भएर शरीर 1-2 फिट माथिसम्म उठिराखेको देखिया छ है। अब त्यो नदेख्नेहरूले चाहिँ पट्याउँदैन, तर हुन्छ। उद्वेग प्रीति आएपछि शरीर यति हलुका हुन्छ, माथिसम्म उठ्दो रहेछ। हामीले आकाशमा उडेको त देखेको छैन, आकाशमा समेत उडेको मान्छेहरू पनि हुँदो रहेछ उद्वेगा प्रीति उत्पत्ति हुने बेलामा। किताबमा त यसरी साँच्चीकै त्यो चैत्य, ठुलो चैत्यमा एकजना महिला उद्वेग प्रीति उत्पत्ति भएर उता माथि उडेर अब त्यो प्रीति उत्पत्ति भयो, उसलाई त शरीर नै ओढायो, ओढाएर त माथिको चैत्य दर्शन गर्न उडेर चैत्य दर्शन गर्न गएको घटना उल्लेख गरिएको छ किताबमा। अब त्यो देख्नेहरूले त पट्याउँदैन भनेर पनि हुँदैन है, देख्नेहरूले त पट्याउनै पर्यो। साँच्चीकै उद्वेग प्रीति उत्पत्ति भएर यसरी शरीर हलुका भएर माथि उठ्दो रहेछ, उड्ने। अनि त्यस्तै स्फुरण प्रीति, स्फुरण प्रीति उत्पत्ति हुने बेलामा शरीरलाई चाहिँ हामीले बेलुन फुक्छ नि, बेलुन फुके जस्तै हाम्रो शरीर यस्तो प्रीतिले फुल्ने भनेको मतलब जसरी बेलुन हलुका हुन्छ त्यस्तै हाम्रो शरीर पनि त्यस्तै हलुका भएर उड्नलाई सजिलो हुँदो रहेछ।
यसमा भनेको त महाजलको बालले भरेको पर्वतको पेट जस्तै चारैतिर फैलिएको हुन्छ रे प्रीति त। यी पाँच प्रकारका प्रीति स्थिर र परिपक्व हुँदै दुई प्रकारका प्रशब्दी पूर्ण गर्छन् भनेको मतलब यसरी प्रीति उत्पत्ति भएपछि अनि प्रीतिले मन आनन्दित हुने जस्तै प्रीतिपछि प्रशब्दी उत्पत्ति हुँदो रहेछ। प्रशब्दी पनि दुई प्रकारको, काय प्रशब्दी, चित्त प्रशब्दी। काय प्रशब्दी भन्ने बित्तिकै शरीरमा आनन्द। प्रशब्दी स्थिर र परिपक्व हुँदै कायिक र चेतसिक दुवै प्रकारका सुखलाई पूर्ण गर्छ है। शारीरिक सुख अनि मानसिक सुख दुईटै सुखलाई पूर्ण गरिदिने। यसरी सुख स्थिर र परिपक्व हुँदै गएपछि त्यहाँ उत्पत्ति हुन्छ क्षणिक समाधि, उपचार समाधि, अपना समाधि। है, यो काय प्रशब्दी चित्त प्रशब्दी पछि यो सुख स्थिर भएर परिपक्व हुँदै गएपछि मात्रै अनि क्षणिक समाधि, समाधिको अनि तह आउँछ, अनि उपचार समाधि, अनि अपना समाधि अनि पूर्ण हुँदो रहेछ है। अपना समाधि मूल भएर बढ्दै गएको समाधिसँग स्मरण प्रीति मिलेको हुन्छ रे। हेरे यो प्रीति र अपनासँग त्यस्तो समाधि मिल्दो रहेछ है। हामीले वितर्क विचार प्रीतिसम्म पुग्यो। अब सुख, सुख, सुख भनेपछि अब यो प्रीति पछि आउने सुख। काम राग चित्तको रोग नाश गरी भनेको मतलब काम, पञ्चकाम सुख रूपी रोग समाधि नजमेसम्म यसले सताउँछ कि। जब हाम्रो समाधि जम्छ, यो काम राग चित्त रोग नाश गरी के प्राप्त हुन्छ त? अनि सुख। अघि हाम्रो पञ्चकाम सुखको सुख होइन यो, अर्कै सुख यो। अघि यो पञ्चकाम सुखबाट अलगको सुख। यो सुख कस्तो हुन्छ? शीतल मधुरो स्वभावयुक्त हुन्छ। यो सुख अनुभव गर्ने व्यक्तिले मात्रै थाहा पाउँछ यो सुख कस्तो हुन्छ भन्ने कुरा। मनले अनुभव गर्ने सुख हो यो। आफूसँग युक्त भएको धर्महरूलाई बढाउनु यसको काम हो, यो सुखको काम है, धर्महरूलाई बढाउने काम। प्रीतिबाट अनुभव भएको सुख हो यो। जहाँ प्रीति हुन्छ, प्रीतिपछि मात्रै अनि यो सुख आउँछ, त्यहाँ सुख आउँछ। जहाँ सुख प्राप्त भइरहेको हुन्छ त्यहाँ प्रीति हुँदैन। अघि प्रीति र सुख अलग अलग एउटै होइन, किनभने प्रीति भनेको चाहिँ संस्कार स्कन्धमा गनिन्छ, तर सुख भनेको चाहिँ वेदना स्कन्धमा मात्रै गनिन्छ। सुख र प्रीति अलग अलग्गै हुन्छ यो। अघि अब यो हामीले नि ध्यानबाट प्राप्त हुने जति पनि फलहरू छन् यो त बयान गरेर मात्रै थाहा हुँदैन। चिनी गुलियो छ, चिनी गुलियो छ भनेर चिनीको स्वादै थाहा नहुने व्यक्तिलाई चिनी गुलियो छ गुलियो छ भन्ने पनि ए गुलियो छ भनेको गुलियो भनेको के हो त्यो थाहा हुँदैन। जब चिनी नै खान्छ तब ए गुलियो भनेको यस्तो रहेछ भनेको थाहा हुन्छ कि। त्यही भएर यो ध्यानको बारेमा पनि यो टह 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 यस्तो हुन्छ उस्तो हुन्छ भनेर बयान मात्रै गर्ने हो। आफूले ध्यान बसेर अनुभव गरिसकेपछि ए यस्तो हुँदो रहेछ भन्ने कुरा अनि थाहा हुन्छ कि। त्यो आफूले अनुभव नगरेसम्म यो त्यति विश्वास पनि लाग्दैन होला कि। अब पाँचमा आउँछ एकाग्रता। है, प्रथम ध्यानमा यो पाँच तत्त्वहरू गाभिएको हुन्छ, यो चाहिँ थाहा पाउनु पर्यो। अब आउँछ त्रिविध कल्याणकर दश लक्षण युक्त, यो प्रथम ध्यानमा हुने यो है, यो पनि थाहा हुनुपर्छ। अब जाँच दिनुपर्ने विद्यार्थीहरूको लागि यस्ता नम्बरिङ सम्बन्धी क्वेसन सोध्न सक्छ है। सोध्ने, अब सोध्न मिल्ने खालको क्वेसन सोध्छ नि, त्यही भएर हामीले यसमा पनि अलिकति ध्यान दिउँ। त्रिविध कल्याणकर 10 लक्षण युक्त हामीले थाहा पाउनु पर्ने है। अब त्रिविध कल्याणकर भनेपछि यहाँ त्रिविध भनेपछि तीनवटा आउँछ, तीन प्रकारको कल्याण। त्यो त्रिविध कल्याणमा पनि 10वटा लक्षणहरू छन्। यो 10वटा लक्षणलाई हामी बुझौँ है। त्रिविध कल्याण भनेपछि आरम्भ सुरुको, मध्य बिचको, अन्त्य है, तीन। त्यसमा सुरुकोमा प्रतिपदा विशुद्धि लक्षण 3। सुरुको आरम्भमा पनि तीनवटा लक्षण, मध्यमा पनि तीनवटा लक्षण, अन्त्यमा चारवटा लक्षण है गरेर यो सबै जोडेपछि 10वटा लक्षण छन्। यो ध्यानमा एकमा आउँछ प्रथम ध्यानको विघ्नको प्रहार। अब प्रथम ध्यान पुग्ने बित्तिकै यसले पञ्च निवरण विघ्न, जुन ध्यानमा विघ्न आउँछ त्यसलाई प्रहार गर्छ, त्यसलाई हटाउँछ। यसले चित्त अनि के हुन्छ त, अब त्यो जुन त्यो विघ्न गर्न आउने मारहरू पञ्च निवरण छन्, यस्तो अकुशलहरूलाई हटाएपछि हाम्रो चित्त शुद्ध हुन्छ। यसले के गर्छ, चित्त विशुद्धि हुन्छ। विशुद्ध हुनाले चित्त बीचको समथको निमित्तमा लाग्छ। भनेको मतलब विशुद्ध चित्त जुन त्यो समथ ध्यान गरेको छ, समथ ध्यान गरिराखेको जुन निमित्त छ त्यसमा लागि पर्छ चित्त। अनि त्यो जुन निमित्त छ त्यसैमा चित्त दौडिन्छ हगि। अनि 2 नम्बरमा आउँछ यो लक्षण हो। यो प्रथम ध्यानमा पुगेपछि यस्तो लक्षण हामीमा आउँछ। अनि 2मा आउँछ अनि चित्त शुद्ध हुनाले चित्त बीचको समथको निमित्तसँग लागेको हुन्छ। भनेको मतलब त्यही शुद्ध चित्त समथ ध्यानको निमित्तैमा लागि परेको हुन्छ, लागि परेको अरू अरूमा होइन। अनि 3मा आउँछ अनि त्यही चित्त त्यही निमित्तमा दौडिन्छ, दौडिरहेको छ भनेको मात्रै त्यसैमा इन्गेज भइरहेको छ र अनि मन के हुन्छ, प्रसन्न हुन्छ। त्यसलाई डिस्टर्ब गर्ने खालको त्यो निवरणहरू आउँदैन नि। हामीलाई मन दिक्क लगाउने त निवरणहरूले, निवरणहरू टाढिएपछि है, कस्तो भनौँ न अब उपमाको लागि अँध्यारो कोठा, है, अँध्यारो कोठामा बत्ती एउटा लिएर गएपछि त्यो अँध्यारो जाऊ बाहिर जाऊ भन्नु पर्दैन। बत्ती लिएर गइसकेपछि कोठा त्यसै उज्यालो हुन्छ। त्यही उज्यालोमा हामी रमाएर बस्नुहोस् पाउँछौँ। त्यस्तै निवरणहरू भनेको अँध्यारो है, अँध्यारो स्थान जब निवरण नै हटेपछि त्यहाँ उज्यालो त्यसै प्राप्त हुन्छ है। उज्यालो प्राप्त भएपछि मन प्रसन्न भएर त्यसैमा त्यही निमित्तमा मनले आफ्नो काम प्रसन्नपूर्वक गरिरहेको हुन्छ। यसरी प्रथम ध्यानको प्रतिपद विशुद्धि आरम्भ हुन्छ है। प्रथम ध्यानको पहिला नै मन चित्त विशुद्धि आरम्भ हुन्छ। अनि प्रथम ध्यान आरम्भमा के हुन्छ त, कल्याणकर र त्रिलक्षण युक्त हुन्छ। भनेको मतलब आरम्भ है, त्रिविध कल्याणकर भनेको एउटा आरम्भ सुरुमै कल्याणकर त्रिलक्षण युक्त भनेको हाम्रो यो प्रथम ध्यानमा पुग्ने बित्तिकै यो त्रिलक्षणले युक्त भइहाल्यो। एउटा आरम्भ, मध्य र अन्त्य भनेर। त्यसमा पनि आरम्भमा नै तीनवटा लक्षणहरू छन्, त्रिलक्षण युक्त यही है। अनि प्रथम ध्यानको उपेक्षालाई बढाउनु मध्य, 2 नम्बरमा आउँछ मध्य है। आरम्भमा त्रिलक्षण अनि मध्यमा पनि त्रिलक्षण नै हुन्छ। मध्यममा के कुरा आउँछ त भनेदेखि त्यहाँ उपेक्षाले स्थान लिन्छ है। मध्यममा आएर उपेक्षा तटस्थ, केही स्टेजमा पनि यो ढल्किँदैन, जेमा पनि तटस्थ भएर हेर्ने बानी हुन्छ। यसको लक्षण पनि तीनवटा नै छन्। के केमा उपेक्षा गर्छ त?
विशुद्ध चित्तको अपेक्षा है। अब पञ्च निवरण हटाइसकेपछि चित्त विशुद्ध भइहाल्यो। त्यो विशुद्ध चित्तमा उपेक्षा गरेर हेर्ने बानी हुन्छ। अनि समथमा लागेको, जुन समथमा ध्यान गरिराखेको छ, त्यो जुन निमित्तमा ध्यान युक्त भइरहेछ त्यसमा पनि उपेक्षा भाव भएर हेरिरहेको छ है। राग द्वेष, राग द्वेष, रागमा ढल्किने द्वेषमा ढल्किने होइन, त्यो स्टेजमा उपेक्षापूर्वक हेर्ने बानी भइरहेको हुन्छ। अनि 3 मा आउँछ एकाग्रता। एकाग्रता ध्यान भनेको नै सकेसम्म एकाग्रता पावर जमाउने हो। त्यही एकाग्रतामा उपेक्षापूर्वक हेरिरहेको हुन्छ। एकाग्रतामा उपेक्षा गरेर लागि परेको हुन्छ है। अब त्रिलक्षण, यसमा पनि त्रिलक्षण छन्। दोस्रो स्टेज हो। अनि मध्य भयो है। यस प्रकार प्रथम ध्यानको उपेक्षालाई बढाउनु मध्य हो र मध्यको पनि 3 लक्षण सिद्धियो। अब यो प्रथम ध्यान मध्यमा कल्याणकार त्रिलक्षण युक्त। अब प्रथम ध्यानको सम्प्रहर्षण अन्त्य हो है। अब आरम्भ, मध्य अनि 3 मा हुन्छ अन्त्य। अन्त्यमा यसको नेचर के हुन्छ त? सम्प्रहर्ष। यो अन्त्यमा 4वटा लक्षणहरू छन्। आरम्भमा 3वटा लक्षण, मध्यमा 3वटा लक्षण, अन्त्यमा 4वटा लक्षण। यो 4वटा लक्षण मध्ये 1 नम्बरमा उत्पन्न भएको धर्महरूको उल्लङ्घन नगर्नाले, है जति पनि हामीले ध्यानबाट उत्पन्न भएका धर्महरूलाई निहालेर बस्छौँ, ध्यानपूर्वक एकाग्रतापूर्वक हेर्दै बस्छौँ, ती उत्पन्न भएका धर्महरूप्रति उल्लङ्घन गर्ने बानी हुँदैन, उल्लङ्घन गर्दैन। उल्लङ्घन नगर्नाले त्यसमा चाहिँ सम्प्रहर्षण स्वभाव उत्पत्ति हुन्छ है। मनैदेखि हर्षको स्टेज त्यहाँ आउँछ। अनि इन्द्रिय 2 नम्बरमा इन्द्रियहरूलाई एक जस्तै बनाउनुमा समतामा राख्ने है, इन्द्रियहरूलाई एक जस्तै समतामा राखेर बनाउनुमा हर्षपूर्वक गरिराख्छ, त्यसैमा लागि पर्छ। अनि 3 नम्बरमा आउँछ त्यसको योग्य प्रयत्न, जुन गरिराखेको छ कार्य, ध्यानको कार्य, त्यो जुन प्रयत्न गरिराखेको छ त्यो योग्य प्रयत्नप्रति सम्प्रहर्षणपूर्वक विचार गरेर लागि पर्या हुन्छ। त्यस्तै 4 नम्बरमा आउँछ आवेशले भित्रै अब मन आनन्द भएपछि त्यही मन आनन्दको आवेशमा सम्प्रहर्षण प्रकट भइरहेको हुन्छ है। कति आनन्द त्यस ध्यान बस्ने बेलामा त है। यस्तो अनौठो खालको धर्मको रस हामीले त्यसबाट प्राप्त गरिरहेको हुन्छ। अनि यसो मन आनन्द भएपछि, मन पवित्र भएपछि बिस्तारै हाम्रो नसाहरूमा बग्ने रगत समेत स्वच्छ हुँदो रहेछ। मन स्वच्छ भएपछि हाम्रो त्यो स्वच्छ चित्तले, दूषित चित्तले पनि शरीरमा प्रभाव परिरहेको हुन्छ, दूषितै प्रभाव पार्छ भने शुद्ध चित्तले शुद्ध प्रभाव परिरहेको हुन्छ हाम्रो शरीरलाई है। यस्तो अध्ययन गरेपछि यो ध्यानले हामीलाई कतिको फाइदा दिँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यही भएर अब यो प्रथम ध्यानमा कुन अवस्थामा अपना समाधि आउँदो रहेछ त भन्ने कुरा पनि गएको छ। अनि त्यो प्रथम ध्यानमा कति प्रकारको तत्त्वहरू गाभिएको रहेछ, कुन कुन तत्त्वहरूले के के काम गर्दो रहेछ भन्ने कुरा पनि यसबाट हामीले बुझ्न सक्यौँ। र हाम्रो चित्त कतिको स्थिर हुँदो रहेछ, यसमा विचार गर्दा गर्दै चित्तले कतिको आनन्द प्राप्त गर्दो रहेछ भन्ने कुरा पनि हामीले बुझेका छौँ होइन। मेरो विचारमा बुझ्नु होला जस्तो लाग्छ।
अब यति हो प्रथम ध्यानमा संक्षिप्त विवरण। अब यति भित्रमा आज यो क्लास सिद्ध्याउँ। अब केही नबुझिएको केही छ भने अब प्रश्न सोध्नु भए पनि हुन्छ।
गुरुमा, यो सम्प्रहर्षण भनेको प्रसन्न हुनु हो?
हजुर, सम्प्रहर्षण मैले बुझेको त यो भित्रैदेखि मन हर्षित हुने। अब बिस्तार बिस्तारै अब प्रथम ध्यानदेखि नै अपना समाधिको सुरु भइसक्यो। तर केही क्षण, त्यो केही क्षण आउनेलाई हामीले होसपूर्वक आउने यो जुन भवङ्गलाई हटाउँदै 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 अपनालाई समात्दै लान सक्यो भने हाम्रो ध्यानको स्टेज माथि माथि पुग्छ।
गुरुमा, यो
हजुर।
सम्प्रहर्षण भनेको माथिको तह हो यो गुरुमा?
मैले यो सम्प्रहर्षणको बारे हेरेको होइन।
हजुर।
प्रहर्षण भन्ने बित्तिकै त्यहाँ मन आनन्दित र हर्षयुक्त हो। अब सम्प्रहर्षणलाई पनि त्यसैको आधारमा मैले बुझेको मन आनन्दित हुने नै हो यो।
ए।
जसरी धर्महरूको यसमा भनेको छ नि, त्यो ध्यान गर्दा गर्दै धर्महरूको जति पनि हामीले बुझ्दै आउँछौँ एकाग्रताले त्यो त्यही स्टेजमा बुझ्दै बुझ्दै जाँदा त्यो एकाग्रताको पावरले हाम्रो मन त्यो राम्रो कार्यमा एकाग्रताको पावर जमेपछि मन त त्यसै पनि स्वच्छ र हर्षित भइहाल्यो। त्यसमा पञ्चनिवरणले डिस्टर्ब गरिरहेको छैन।
त्यो त हुँदैन।
पञ्चनिवरणले डिस्टर्ब हुने अवस्थामा मात्रै हामीलाई यो स्वच्छता आउन सक्दैन। यो मनको स्वच्छताले गरेर अनि यो सम्प्रहर्षण उत्पत्ति हुने, उत्पन्न भएको धर्मको उल्लङ्घन नगर्नाले अनि इन्द्रियहरूलाई एक जस्तै बनाउने शक्ति भएपछि सम्प्रहर्षण हुने, अनि योग्य प्रयत्न गर्नाले पनि सम्प्रहर्षण हुने, अनि त्यो सम्प्रहर्षणको आवेशले पनि सम्प्रहर्षण प्राप्त भइराख्ने, मन आनन्दित हुने, हलुका हुने।
यो प्रीति सुख भन्दा माथिको तह भयो होइन गुरुमा?
प्रीति सुख भन्दा पनि के होइन, प्रीति सुख जस्तै हो। अब हाम्रो यो जुन प्रथम ध्यानमा प्राप्त हुने नै प्रीति सुख, अब सम्प्रहर्षण भनेको पनि त्यस्तै हो, प्रीति सुख एकाग्रता है, वितर्क विचार प्रीति सुख एकाग्रता प्रथम ध्यानमा यी तत्त्वहरू पाँचवटा हुने हो।
जस्तै जस्तै त्यस्तै नै हो।
त्यही बिचको त्यसै भित्रको यो लक्षणहरू, त्यो भित्रको लक्षणहरू यो आरम्भ मध्य र अन्त्य गरेर विभाजन गरेर यो सबै यसमा गाभिएको छ। मेन तत्त्व त वितर्क विचार प्रीति सुख एकाग्रता हो। अनि यसमा त्रिविध कल्याणकर 10 लक्षण युक्त भनेर देखाएको यो प्रथम ध्यानमा देखाइएको छ। मैले अनि जाँच दिने विद्यार्थीहरूको लागि धेरै गहन गहन चिज चाहिँ नि त्यो प्रश्नमा सोधेको चाहिँ देखिँदैन। यस्तै नम्बरिङ नम्बरिङ दिएर यो कतिवटा हुन्छ त्यो कतिवटा हुन्छ यस्तो यसो सोधेको देखाएको छ मैले। त्यही भएर यो पनि चाहिन्छ होला भनेर यो पनि सम्झिन चाहिँ काम लाग्छ, यो हामीले सम्झिन उपयुक्त छ भनेर राख्यो। त्रिविध कल्याणका 10 लक्षणयुक्त यो प्रथम ध्यानमा आरम्भमा 3वटा, मध्यमा 3वटा, अन्त्यमा 4वटा भनेर लेखेकोमा अन्त्यमा चाहिँ 4वटा सम्प्रहर्षण लेखेको छ लक्षणहरू।
गुरुमा, यो चारवटा नम्बरको आवेशको सम्प्रहर्षण भन्नाले चाहिँ के बुझ्नु?
त्यसमा त्यही आवेशले सम्प्रहर्षण, त्यही हो। अब मन आनन्दित हुन्छ, आनन्दित भएपछि त्यो तिनवटा मात्र कारणहरू समेत राखेको छ। त्यो सम्प्रहर्षणमा गाभिएर भिजिसकेपछि मन त त्यसै आनन्दित भएर अनि आनन्दको आवेशमा अनि सम्प्रहर्षण प्रकट भएको, सम्प्रहर्षण गर्नु। प्रथम ध्यानको सम्प्रहर्षण अन्त्य हो, आरम्भ, मध्य, अन्त्य।
अनि गुरुमा, एउटा प्रश्न है।
हजुर।
अब यो प्रीति, सुख, प्रशब्दी यो जम्मै चाहिँ अनुभव गरे तापनि त्यो पनि विपश्यनामा त अनित्य बोध गर्नुपर्छ नि त, होइन गुरुमा?
हजुर। हजुर। ओ, त्यो प्रीतिमा यसमा नि यो ध्यान विपश्यना होइन, समथ ध्यान।
अनित्य हो।
समथ ध्यान भएको कारणले हामीलाई दुःखबाट मुक्ति हुनको लागि यसले नै साथ देला भनेर हामीले भ्रममा पर्न चाहिँ नहुने रहेछ। यो त एकाग्रता जमाउने साधन मात्रै हो। हामीले अनित्य, दुःख, अनात्मा नबुझेसम्म दुःख के मार्ग, के अरहन्त मार्गमा पुग्न, निर्वाणको तहमा पुग्न सक्दैन। कि सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, त्यो निर्वाणको चारवटा मार्गमा पुग्नलाई त त्रिलक्षण स्वभाव, अनित्य, दुःख, अनात्मा त चाहिहाल्छ। त्यो नबुझिकन त कुरै छैन। यो प्रीति जुन आउँछ, प्रीतिमा मगन भएर बस्यो भने हामी भ्रममा हरायो, त्यसैमा गाभेर हाम्रो बाटो बेराउँछ, हामीले बाटो बेराइहाल्छ।
हरायो।
त्यही भएर यो प्रथम ध्यानको स्टेज मात्रै हो यो। हाम्रो चित्त कहाँ कहाँ पुग्छ, के के हुन्छ भन्ने कुरा मात्रै बयान गरे हो। तर निर्वाणको मार्गमा पुग्ने यही बाटो हो भनेको छैन। यो त प्रथम ध्यानमा पुगेपछि, एकाग्रता जमेपछि के के हुँदो रहेछ भन्ने कुरा मात्रै बयान गरे हो यो। यो सम्प्रहर्षण आएर आउने बित्तिकै हामी निर्वाण पुग्ने होइन, प्रीति आउने बित्तिकै निर्वाण पुग्ने होइन, प्रशब्दी आउने बित्तिकै निर्वाण पुग्ने होइन। यो त मन आनन्द हुने, शरीर आनन्द हुने, अनि पञ्च निवरण हटेकोले कति शरीर हल्का हुन्छ, कति मन हल्का हुन्छ भन्ने कुरा यसमा बयान गरेको मात्रै हो। तर यो एकाग्रताको पावर जमाउन नसकेसम्म पनि हामीले निर्वाणको तहमा पुग्न गाह्रो छ। चित्तलाई त हामीलाई यो काम दिइराखेको हो। चित्तलाई काम नदिसम्म, दिन नसकेसम्म हामीले ध्यानको तह चढ्न त सक्दैन। ध्यानको तह चढ्नको लागि यो एकाग्रता पावर चाहिँ जमाउनु त पर्छ, पञ्च निवरणलाई हटाउनु पनि पर्छ। अब यो प्रथम ध्यानमा पुगेपछि पञ्च निवरण हटाउने, यसले चाहिँ नि हामीलाई शक्ति दिँदो रहेछ। अनि त्यो हटेपछि कतिको मन आनन्द हुँदो रहेछ, शरीर कतिको आनन्द हुँदो रहेछ, कसरी आकाशमा समेत उड्न सक्ने खालको शरीर हामीले प्राप्त गर्दो रहेछ हलुका भएपछि। त्यो प्रीति उत्पत्ति भएर सधैँको लागि हलुका हुने त होइन। प्रीतिले भरिएको चित्त उत्पत्ति भएसम्म मात्रै हो त्यो। केही गरी एकछिनमै त्यो त्यहाँ मन चञ्चल भएर डराउने स्वभाव आयो, रिस उठ्ने खालको स्वभाव आउने बित्तिकै त्यो त खस्छ।
प्रीति भाग्छ, प्रीति भाग्ने बित्तिकै त खस्छ नि। यो टेम्पोररी हो, पर्मानेन्ट होइन।
टेम्पोररी।
टेम्पोररी हो, केही क्षणको लागि त्यहाँ प्रीतिले काम गर्ने, यति मात्रै हो यो, पर्मानेन्ट होइन यो। यस्तो यस्तो हुन्छ भनेर बयान मात्रै गरे हो, त्यस्तो अवस्था हुन्छ।
यो
ध्यान गर्नेहरूलाई यस्तो प्राप्त हुन्छ सजिलैसँग।
हजुर, ध्यान गरेपछि अब यस्तो त्यही मैले अघि भने जस्तै ध्यान गरेपछि यो चित्त हामीलाई त्यसमा जमाएपछि कस्तो अनुभव हुँदो रहेछ भन्ने कुरा ध्यान गर्ने व्यक्तिले मात्रै थाहा हुन्छ। एउटा हामीले बयान मात्रै गरे हो। ध्यान गरेर अनुभव नगरेसम्म चाहिँ थाहा हुँदैन।
गरेरै हेर्नुपर्छ, गरेरै हेर्नुपर्छ।
गरेरै हेर्नुपर्छ यो त, आफूले गरेर हेरेपछि मात्रै अनि त्यो हामीले नि कसैले भन्नै पर्दैन, आफैले थाहा भएर हुन्छ। हजुर हजुर
स्थानहरूमा समयको भाग हुँदैन भने के हो?
हजुर, अलिक बुझिएन,
सात स्थानहरूमा समयको भाग हुँदैन।
केही प्रश्न भएन मलाई त।
यो सात स्थानहरूमा समयको भाग हुँदैन भनेको यो समय भन्नाले के बुझ्नु?
ए समयको भाग, त्यो पनि लेखेको छ, त्यो किताबमा लेखेकोले मैले पनि यसमा राखिदिए हो। अब यो पनि ध्यान गरेपछि अनुभव हुने हो। यो सात स्थानमा समयको भाग हुँदैन भनेपछि एक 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 क्षणमा उत्पत्ति हुँदो रहेछ। अपना पनि पहिलो अपना भनेको छ नि, सुरुको अपना आउने बित्तिकै एक क्षण र एक क्षण भनेपछि समय यति भनेर भाग राख्नै मिल्दैन। चित्तको काम कति समय, अब त्यो एक सेकेन्ड भन्न पनि मिल्दैन, आधा सेकेन्ड भन्न पनि मिल्दैन होला यो। त्यही भएर समयको भागै हुँदैन भनेको छ। सात स्थानहरूमा रे कति कतिमा आउने होला, एक सेकेन्ड पनि आउँदैन हो कि कुन्नि। त्यही भएर सात स्थानहरूमा समयको भाग हुँदैन भनेको छ। के केमा भन्दा पहिलो अपना रे लौकिक अभिज्ञाहरू। लौकिक भनेपछि मेरो विचारमा यो ऋद्धिहरू जस्तो छ, लौकिक अभिज्ञा भनेको छ। अनि चार मार्गहरू उत्पत्ति हुँदा पनि त्यसमा पनि भाग हुँदैन, समयको भागै हुँदैन अरे। यो कति क्षणमा उत्पत्ति हुने होला अब त्यो। अब चार मार्गहरू भनेपछि हामीले नि उपमाको लागि दिन सक्छौँ। भिक्षु आनन्द है, भिक्षु आनन्दको जीवनी अध्ययन गर्ने बेलामा उहाँले यति ओहो अरहन्त हुनलाई यति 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 उहाँले के प्र्याक्टिस गर्नुभयो है। भगवान बुद्ध परिनिर्वाण हुनु भइसक्यो, उहाँले अरहन्त प्राप्त गर्न सक्नु भएको छैन। पीर भएर यति चङ्क्रमण गर्नुभयो उहाँले, रातभरि नसुतिकन चङ्क्रमण गर्दा गर्दा वीर्य धेरै युज गर्नुभयो उहाँले। वीर्य बढी भयो भने पनि चित्त चञ्चल भएर ज्ञान प्राप्त हुँदैन नि भनेको त्यही हो। अनि आनन्द भन्तेले धेरै नै हतार गरेर छिट्टो अरहन्त हुनु पर्यो भनेर कोसिस गर्नुभएको, अनि त वीर्य बढी भएको होला, ज्ञान प्राप्त भएर। त्यही भएर अब एकछिन रेस्ट गरौँ भनेर आफ्नो शयनासनमा एकछिन पल्ट्यौँ। अब थकाइ लाग्यो होला, अनि एकछिन पल्ट्यौँ भनेर पल्टिनु भएको रे उहाँ। पल्टिनु भएको कि अनि पल्टिने बेलामा त सिधा पल्टिने बेलामा त हाम्रो शरीरले, टाउकोले, खुट्टाले ओछ्यानमा छुनु पर्ने नि। उहाँले पल्टिने बेलामा टाउकोले पनि ओछ्यानमा छुवा छैन, खुट्टाले पनि ओछ्यानमा छुवा छैन, शरीरको बिच भागले मात्रै यसो मात्रै ओछ्यानमा छुने बित्तिकै त्यही अवधिभित्रमा अरहन्त हुनुभएको उहाँ। भनेपछि त्यहाँ कति टाइम राख्ने, कति टाइमभित्रमा उहाँ अरहन्त हुनुभयो भनेर राख्ने कि टाइम राख्नै मिल्दैन। त्यही भएर मार्गको चार मार्गहरूलाई पनि हामीले टाइम विभाजन गरेर देखाउन सक्दैनौँ। यो मार्गको अनि फल प्राप्त हुने बेला पनि टाइम विभाजन गर्न राख्न सक्दैनौँ। अनि रूप र अरूप भवहरूमा पुग्नलाई पनि कति टाइम चाहिन्छ त्यो पनि हामीलाई चित्तको काम हो। अब चित्तले त एक सेकेन्डमा कहाँ कहाँ पुग्छ है। यो ध्यान भनेको चित्तको काम हो। अनि कति टाइम दिने, कति यति टाइम लाग्यो भनेर हामीले भन्न त सक्दैनौँ। अनि भवङ्ग ध्यान आउने बेलामा कति टाइम आउँछ त्यो पनि भन्न सक्दैनौँ। निरोध समापत्ति त अझ त्यहाँ अरहन्त हुनेहरूले उ गर्ने है। निरोध समापत्तिको प्रत्यययुक्त नैवसंज्ञा ना, यो निरोध समापत्तिको यो प्रत्यययुक्त नैवसंज्ञा नासंज्ञायतन भनेको यो पनि एउटा समथ ध्यानै हो। संज्ञा छ वा छैन, संज्ञा छ वा छैन भनेर त्यसरी ध्यान गर्ने बेलामा गर्ने यो। अब त्यो त हामीले गर्न त गरेका छैन हामीले। अब कसरी भनिएको भरमा संज्ञा छ वा छैन, नैव संज्ञा ना संज्ञा आयतन, यो पनि एउटा ध्यान हो है। अनि यसको पनि हामीले समय यति भनेर भन्न सक्न सक्दैनौँ। अनि निरोध समापत्तिबाट उठ्ने है, निरोध समापत्तिदेखि उठ्दै गरेको फल समापत्ति, निरोध समापत्तिबाट उठ्दै गरेको फल समापत्तिलाई पनि हामीले समयको भाग दिन सक्दैनौँ। त्यही भएर 7वटा स्थानहरूमा समयको भाग हुँदैन भनिएको छ। अब जाँचमा अब 7 स्थानहरूमा समयको भाग हुँदैन भनेको छ, यो को को हो, के के हो भनेर सोध्यो भने अब यो यो भनेर राख्नु पर्ला भनेर यो पनि गाभिदिएको हो मैले। हामीले अब ध्यानमा एउटा ध्यानको कुरा त ध्यानै बुझ्ने, ध्यान गरेरै बुझ्ने हो भने त यसरी पढेर मात्रै ध्यानको कुरा बुझ्ने भनेर त सकिँदैन। ध्यान भनेको अघि मैले भने जस्तै आफूले बसेर नियम पालन गरेर त्यसबाट अनुभव बटुल्न सके मात्रै हो त्यसबाट फल आउने। अब यो त पढ्नको लागि क्वेसनमा सोध्ला भनेर मात्रै मैले राखिदिएँ, किताबमा खोजिराख्नु नपर्ने गरिकन। अरू केही छ क्वेसन? छैन जस्तो है अहिले त। ल ल, आजलाई यत्तिकैमा समापन गरौँ कि क्या हो है।
हुन्छ गुरुमा।
अब अर्कोमा अब द्वितीय ध्यान आउँछ। हामी धेरै द्वितीय अलिक ढिला ढिला गरेर टाइम धेरै लिएर क्लास भइरहेछ है।
हजुर, बुझिरहेको छु। मेन त बुझ्नुपर्ने हो।
बुझ्नु त बुझ्नु, फेरि क्वेसन त्यो कोर्स सिद्धिएन भनेर ऊ हुन्छ कि भनेर कहिले कतिसम्म टाइम हो थाहा छैन। मेन चाहिँ बुझ्नुपर्ने हो
हजुर।
है।
हजुर।
बुझ्न सक्यो भने रमाइलो लाग्छ। हामीले बुझाउन सक्यो भने हामीलाई रमाइलो लाग्छ, तपाईँहरूलाई बुझ्न सक्यो भने रमाइलो लाग्छ।
हजुर, हो।
आजलाई सिद्ध्याउँ।
हुन्छ होला गुरुमा।
ल त ल है, सबैलाई धन्यवाद है।
हस्, वन्दना गुरुमा।
साधु, साधु, साधु।
सुखी होस्, निरोगी होस् है।
वन्दना गुरुमा।
वीर्यवती गुरुमाले
वन्दना गुरुमा।
निरोगी जीवन।
गुरुमासहित सबै धर्मकीर्ति विहारका सबै गुरुमासहित सबै गुरुमाहरूलाई पनि साधु निरोगी
साधु।
भन्ते वन्दना।
काम र अहिले क्लासमा उपस्थित भएका सबै विद्यार्थीहरू र फेसबुक पेजबाट प्रतिष्ठित भइराख्नु भएको सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु। अब साँझ 6:15 बजे अभिज्ञान गुरुमा क्लास हुनेछ, त्यसमा पनि उपस्थितको लागि अनुरोध गर्दै आजको कक्षा यहीँ बन्द गर्न चाहन्छु। सबैलाई मङ्गल।
साधु, साधु, साधु।
साधु,
साधु, साधु।